Hello and namaste सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म भाइबेन नोस्टाल्जिया र आज music X Vaiben official music video from the EP. Okay, EP हो यो। EP मनको कुरा रियाक्ट गर्दैछु है। अनि यसमा चाहिँ मेरो बहिनी छिन्, the dancer, खतरनाक, खतरा नै छ क्या, खतरा नै। Please go and check her profile है, इन्स्टाग्रामको प्रोफाइल हेर्न सक्नुहुन्छ। अनि उनीहरूको मेरिट क्रू छ, त्यो उनीहरूको मेरिट क्रूको इन्स्टाग्राम पनि चेक गर्नु होला। Yeah, let's watch it. Pokhara. Okay, that's my sister.
चाहना सबै मरिसक्यो, अब केही चाहना नै छैन। भावना सबै मरिसक्यो, अब केही भावना नै छैन। खसेर आँसु पनि सक्यो, अब कसैको लागि मरुँदैन। मुटु नै ढुङ्गा बनिसक्यो, अब केही महसुस हुँदैन।
That was nice. त गरेर यस्तै रिभर्स यस्तै ल्याएर त्यो बवाल थियो। And yeah, she is the one. उसको नाम चाहिँ स्टेज नेम चाहिँ, आर्टिस्ट नेम चाहिँ जेस्टी हो, उसको रियल नेम चाहिँ दीपिका हो होइन। अनि my very very close sister हो है, एकदमै माया लाग्छ। एन्ड एउटा कुरा भन्नु मन लाग्यो कि ठ्याक्कै मैले हरेक कुरामा भनेर हुन्छ है, डान्सरहरूलाई प्रेजेन्ट गर्ने तरिका चाहिँ मलाई यहाँको जुन तरिका छ ऱ्यापरहरूको कतिवटा कुरामा चाहिँ मलाई मनै पर्दैन साँच्चीकै भन्नुपर्दाखेरि। उनीहरूलाई डान्सर, प्रोफेसनल डान्सर ल्याएर हुन्छ, अनि त्यसपछि उनीहरूको त्यहाँ केही पनि रोल हुँदैन क्या खासै, हुन्छ नि उभिएर बस्दिने, लाइक त्यो त यत्तिकै नर्मल मान्छे ल्याएर पनि उभिएर बस्दिने हुन्छ नि त होइन। यसरी जसरी प्रेजेन्ट गर्छ अनि आफ्नो डान्स, उसले डान्स देखाउने मौका, उसको आर्ट पनि देखाउने मौका त पाउनु पऱ्यो नि, एटलिस्ट ऊ फ्रेममा आएपछि भन्ने कुरा हो नि त। अनि यसमा चाहिँ उसको त्यो राम्रो एउटा डान्स पार्ट छ होइन, अनि त्यो चाहिँ देखेर चाहिँ खुसी लाग्यो। अनि यहाँ काठमाडौँको डान्सर हो, अनि यहाँदेखि पोखरासम्म बोलाएर आर्टिस्टलाई एउटा त्यो रेस्पेक्ट, ट्राभल, त्यो सबै प्रोभाइड गरेर हुन्छ नि, that's great thing. किनभने यो पाउनै पर्ने चिज हो, तर यो नपाएको देखेर चाहिँ हुन्छ नि, या रियल आर्टिस्टले नै त्यो आर्टिस्टको कुरा बुझ्छ भन्छ नि, यो यही होला कि। Shout out to Vaiben. Sorry guys, यहाँ माथि जस्ता छ, त्यो जस्ताले चाहिँ अहिले पानी परेकाले अलिकति डिस्टर्ब चाहिँ हुनसक्छ। सकेसम्म म साउन्ड म्यानेज गर्न सक्छु, अब भएन भने सरी ल।
मनबाट रोजे तिमीलाई मनको साथी, तर आँसु नै बगिरह्यो तिम्रो लागि। जोगाउन खोजिरहेथे सम्बन्धलाई, तर छाडेर जाने नै सोच्यो आखिर। अब खुसी छु, नसताउ मलाई मेरो बिन्ती छ। म खुसी छु पुराना यादहरूलाई बिर्सेर, तिमी पनि खुसी रहनु।
Nice. Ooh.
तिमी भुलिदेऊ सँगै बिताएका ती समय, म पनि खुसी छु तिमी साथमा अब नभए। तिमी भुलिदेऊ सँगै बिताएका ती समय, म पनि खुसी छु तिमी साथमा अब नभए। रातभरि निन्द्रा लाग्थेन तिम्रै यादमा तडपेर, तिमीलाई पर्खी बस्थे म, सोची आउँछु कि फर्केर, तर गयो धेरै टाढा।
Nice.
मुहारका खुसी लगी सारा, तिमी गयो धेरै टाढा। तिम्रै पर्खाइमा थाके आँखा, तिमी गयो धेरै टाढा। मुहारका खुसी लगी सारा।
That's my pretty girl. So मैले चाहिँ आज डान्सकै बारेमा धेरै कुरा गरेँ होइन, अनि अफकोर्स झन् आफ्नै बहिनी अनि त्यो छुट्टै हुन्छ क्या। त्यसरी हेर्दाखेरि मैले खासरी हेरिसकेको पनि थिएँ, यस्तो डिटेल्समा चाहिँ हेर्दैन किनभने म रियाक्ट गर्छु भनेर नै त्यसरी चाहिँ हेरेको थिएन, सर एकचोटि हेरेको चाहिँ थिएँ मैले आउने साथै सेयर गर्नको लागि। And yeah, so proud of you, my sister, and yeah, shout out to Rajan Music and Vibin भन्दै आजको लागि यति नै। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज do comment, अनि आर्टिस्टको युट्युब च्यानलमा पनि गएर हेरिदिनु होला, माया देखाइदिनु होला भन्दै आजको लागि यति नै। Thank you so much for watching. सायद यसले धेरै नै डिस्टर्ब चाहिँ गरेको छ होला है, I hope धेरै नगरोस् भन्दै bye bye, see you next reaction video.